प्रहरीले पनि एकदम साथ दिएको छ।
साथ दिएको छ, अगाडि अगाडि प्रहरी भ्यान छ।
अब
समाजमा नेपालीलाई परेको दुःखमा उत्कृष्ट सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यहीँ वरिपरि होला।
इन्डियामा छ र यो इन्डियामा छ, इन्डिया यही आसपासमा यतै हुँदै वरिपरि छ। यो के भन्ने ठाउँ हो, म यो बिर्सेको बिर्से गर्छु। यो जुन यो के अरे बानरहाट कृष्ण विष्टको फ्यामिलीलाई थाहा छ यो मान्छेहरू कहाँ छ भन्ने कुरा चाहिँ
बानरहाट।
थाहा छ है तपाईँलाई त्यही लाग्यो।
थाहा छ। उनीहरूले लुकाएको छ, उनीहरूले लुकाएको छ।
सो अब हामी मध्यरातमा पनि खोजी क्रमलाई हामी यत्तिकै नछोड्ने भनेको हो। अब
खोज्नुपर्छ नि अब।
रातारात भए पनि खोजेर भेटेरै छोड्ने।
भेटेरै छोड्ने हो
अब प्रहरी प्रशासनमा गएर के के भन्ने त, के के भन्नुहुन्छ?
भन्ने। अब त्यहाँको भाइहरूले नि सपोर्ट दिनुभएको छ।
हजुर,
त्यहाँको जुन त्यो लुकाएर राख्ने मान्छेहरूले त्यो कृष्ण विष्टको फ्यामिलीहरूले कुराहरू छिनछिनमा बदलिराखेको छ।
निकाल्नु पर्यो, ल्याउनु पर्यो।
बदलिएको कुराले पनि अब के अरे सालीले लिएर आएको थियो भनेर भन्यो भिनाजुले, त्यो कृष्ण के
के के कुरा बदलियो?
बिष्ट
विष्टले सालीले लिएर आएको भनेर भन्यो। सालीले लिएर आएको भन्ने नसकिकन कृष्ण विष्टको बुढीले के भन्यो भने साली आएको 2 दिन पछाडि तिनीहरू आएको भनेर भन्यो। बिचमा बुढोलाई आएर बुढोलाई बोल्नै नदिकन बुढाको छेउमा आएर बुढोलाई बोल्न नदिकन ऊ बोल्यो। त्यसमा पनि यो कुरो ले उयो गर्छ, यिनीहरूले नै हो, यिनीहरूले नै गरेको छ।
फर्किनु
छिनछिनमा कुरा बदली बदली बोलेको छ।
भनेपछि अब प्रहरी प्रशासनमा गएर उहाँहरूले हामीलाई कतिको साथ दिनु होला, के होला?
अब दिनुहुन्छ होला, दिनुहुन्छ जस्तो लाग्यो, किनभने मलाई यहाँ त्यो गाउँको भाइहरूले एकदम साथ दिनुभएको छ।
साथ दिनुहुन्छ भन्ने।
प्रहरी प्रशासनले पनि हामीलाई साथ दिनुहुन्छ होला,
जस्तो यो कुरोमा तपाईँहरूले अब भेटिन्छ नै भनेर आश गरेर आउनुभएको थियो, तर यहाँ आएपछि कुरो अर्कै बदल्यो है।
दिनुहुन्छ भन्ने आशा छ। हजुर, अर्कै बदल्यो, अब
तर पनि भेटिन्छ भन्नेमा अझै छ, हामी जसरी पनि नभेटी नजाने नि हो अब, त्यही भएर रातभरि भए पनि खोजिराख्नु भएको छ होइन त?
अझै आशा छ। भेटेर हजुर।
जस्तो अब यो अहिलेको सिनारीमा अहिले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ जस्तो अब अहिले के के भयो अथवा के के अब के हुन्छ? हामी मध्यरातमा छौँ, अब प्रहरी प्रशासनकोमा
यिनीहरू अब हामीलाई प्रहरी, यहाँको प्रहरी प्रशासनले साथ गर्नुहुन्छ भन्ने आशा छ। उहाँहरूलाई हामी माइती नेपालबाट र इलाकाबाट लिएका ऊहरू दिँदैछौँ हामी। र सम्पूर्ण यो जुन कृष्ण विष्ट भन्ने मान्छे छन्, यिनको कर्तुत हो सबै। उनको सालीले नेपालबाट बिर्तामोडबाट लिएको, उनले आफैले स्वीकार्नु भएको छ र पछाडि चेन्ज गर्नुभयो, तर उहाँबाट लिएर आएको हो र उहाँहरूकै मातहतमा अहिले यिनीहरू दुईजना चाहिँ छ। र अहिले पछिल्लो कुरा चाहिँ कृष्णकै हातबाट उनको उमा चाहिँ निगरानीमा चाहिँ यहाँको आधार कार्डहरू, प्यान कार्डहरू बनाउनको लागि चाहिँ 50,000 दिएको एउटा कोही मान्छेलाई, दलाललाई भन्ने पनि सुनियो। र उहाँले चाहिँ आश्रय दिएको हुनाले सिधै नेपालबाट जुन दिन हिँड्यो त्यही दिनदेखि यहाँ आएर बसोबास गरेको र यिनीहरू चाहिँ अहिले पनि यहीँ आसपासमा छ। लुगाफाटोहरू ओढ्ने ओछ्याउने केही पनि लगेको छैन र यिनीहरू यहीँ आसपासमा र फोनहरू उहाँहरूसँग लागिरहेको हुनाले यहीँ आसपास अगाडि नै छ भन्ने लाग्छ। र हामी जसरी पनि अब यो तपाईँहरू मिडियाकर्मीको साथ सहयोगले अब युट्युबमा हालेर हामी प्रहरी प्रशासनमा अनि फोन लोकेसन ट्र्याक गरेर के के गरेर हुन्छ हामी कुनै हालतमा पनि छोड्ने छैनौँ र भेटिन्छ भन्ने आशावादीमा छु।
यो यति गर्नुको उद्देश्य भनेको अन्तिममा गएर चाहिँ जस्तो छुटाएर छोरीलाई उता लाने हो कि कस्तो के हो?
उसको नानीको चाहिँ भविष्यमा हामी सेक्योर गर्न खोज्दैछौँ। नानीको एकदमै चिन्ता छ हामीलाई। यो मान्छे पहिल्यैदेखि फटा हो, हाम्रो नानीलाई काहीँ कतै लगेर यसले केही बदमासी गर्छ कि, काहीँ बेचबिखन गर्छ कि, केही नराम्रो गर्छ कि भन्ने एकदमै हामीलाई तनाव छ, पिर छ। हामी जसरी पनि भेटेर नानीको भविष्य सेक्योरको लागि पनि छुटाउँछौँ।
जस्तो अब उमेर पनि धेरै अन्तर,
उमेर धेरै अन्तर, ऊ 56-57 वर्ष पुगेको मान्छे, भान्जी अहिले 18 पुरा भएर 19 लागेकी छन्। अब ऊ अब सोझो सिधा मान्छे नै भन्नुपर्छ, गाउँमा हुर्केको मान्छे। यसले एउटा
हामी प्रहरी प्रशासन त कट्दैनौँ नि, कहाँ कहाँ छौँ है विचार गर्नु त्यो पनि।
अगाडि हुनुहुन्छ यो मान्छेले चाहिँ अब यो एउटा सोझो सिधाको फाइदा पनि लियो र गरिबीको फाइदा लियो। यो मान्छेले ललाइ फकाइ गरेको हो। अब हाम्रा नानीहरू भनेको दुःखले हुर्केका नानीहरू हुन्। अब यो यत्रो पैसाहरू अर्काको पैसा लिएर लुटेर हिँड्न सक्ने मान्छेले पैसा देखायो, लोभ्यायो होला एकछिन, केही गर्यो होला, फकाइ फुलाइ गर्यो होला एकछिन, पर जाउँ भनेर यसले डाँडा कटाएको हुनसक्छ। त्यो भएको कारणले अब हामी एकदम चिन्तित छौँ, परिवारै चिन्तित छौँ अहिले। त्यही भएर नै यति टाढासम्म हामी आएर अहिले खोज तलास गरिरहेछौँ। विशेष गरी यो गाउँको जुन हामी त्यो टोलका साथीभाइहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्छौँ, जसले समाजमा नेपालीलाई परेको दुःखमा उत्कृष्ट सहयोग गर्नुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अहिले पनि हामी यहाँको थानामा जाँदैछौँ। अब उहाँको के हुँदो रहेछ प्रतिक्रिया, त्यस पछाडि फेरि हामी तपाईँहरूलाई अवगत गराउनेछौँ।
अगाडि हुन्छ। हस् त, म खुसीले गएको हो, मलाई नखोज्नु यताउता भनिरहेर त्यत्रो वचन लाउँदा पनि तपाईँ अब होइन ती कुरा सुन्दाखेरि जस्तो अब अहिले चाहिँ उनीहरू अहिले भागे पनि फेरि जति खोज्नुहुन्छ त्यति भागे, तपाईँ के भन्नुहुन्छ?
छोरीले मसँग घरमा हुँदाखेरि मसँग ठुलो कुरा गरेर दोहोरो बात पनि हुँदैन थियो। छोरीले मेरो मुखमा हेरेरसम्म ठुलो कुरा गरेर मसँग बोल्दिनथ्यो।
हजुर
एकदम सानो कुरा सानो बोली गरेर नम्र भएर बोल्थे। यो जुन दिनदेखि यो मान्छेले लिएर हिँड्यो नि त्यो दिनदेखि एकदम चर्की चर्केर बोलेकी छे होइन।
हजुर
तर घरमा हुँदाखेरि चाहिँ त्यसरी नबोल्ने नानी हो, नबोल्ने नै नानी हो। एकदम राम्रो माया तरिकाले बोल्ने, यसरी कहिले पनि मुख पनि नलाग्ने, झगडा पनि नगर्ने, यस्तो गर ल छोरी ल, उस्तो गर ल छोरी ल, त्यहाँभन्दा अरू केही पनि हुँदैन त उसको बोली। तर यो मान्छेले लिएर हिँडेपछि चाहिँ हो यस्तो कुराहरू गर्छ कि अब सुनि पनि राख्नु भएको छ पहिला पहिलाको भिडियोहरूमा कसरी बोलेकी छ मेरो छोरी भनेर। तर खोजेर चाहिँ अब छेउमा ल्याएपछि पनि कसरी बोल्दिरहेछ मेरो छोरी होइन, कसरी बोल्दिरहेछ।
हजुर।
अब अहिले त मबाट टाढा छ, अब उसको साथमा छ, चर्की चर्की बोल्दैछ।
भनेपछि तपाईँलाई आशा चाहिँ छ अझै?
आशा छ, आशा छ, किनभने अहिले एउटा कुनामा एउटा कोठाभित्र बसेर बोलेको छ नि त।
उसले हराएको भन्ने खालको लागेको होला तपाईँलाई होइन?
अराएर अब त्यतिखेरै नसिकाए पनि तैँले यस्तो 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 भन्, तैँले यस्तो भनेपछि हामीलाई कसैले छुटाउन सक्दैन त भनेर भनेको होला नि त उसले होइन।
अनि तपाईँको माया कमी भएर किन चाहिँ मित्रलालको माया धेरै भयो त?
त्यो चाहिँ अब म जान्दिनँ, छोरीलाई जब त भेटिन्छ अनि सोध्नुपर्छ।
कि तपाईँको पनि केही गल्ती छ अथवा मैले चाहिँ यो गर्नु हुँदैन थियो जस्तो लाग्छ कि लाग्दैन?
मैले केही गल्ती गरेको छैन, मैले के गल्ती गरेको छु र?
जस्तो छोरीलाई लाग्ने गरेको जस्तो मन दुखाउने गर्ने त छैन नि गर्नुभएको।
छैन छैन छैन, मैले केही मन दुख्ने चित्त दुख्ने मैले केही गल्ती गरेको छैन, मैले त्यस्तो केही गल्ती गरेको छैन।
ठिक छ।
अब ठुली भइछिन् छोरी, ठुली भएर पनि अब आफ्नो खुसीले आफ्नो तरिकाले हिँड्ने भइसकेकी रहेछिन्। हामीले त सानै छिन् जस्तो लागिरहेको थियो। दुईजना हामीलाई चाहिँदैन, एकजना भए हुन्छ, हाम्रो छोरी भए हुन्छ।
अनि उहाँको परिवारमा पनि त हेर्नु त अब बिजोग त बिजोगै हो नि त होइन?
अब परिवारले खोज्छ होला नि त।
अब उसको परिवारले खोज्छन् होला नि त। अब नानीहरू ठुल्ठुलै छन्, अब त खोज्न सक्ने भएका छन्, खोज्छन् होला।
ठिक छ। अब भनेपछि तपाईँहरूको छोरी बराबरको त उसकै छोरी रहेछ।
छोरीहरू जेठी पनि छ, जेठी पनि हो, जेठीपट्टिको त जेठी नै होला सायद।
ए छोरी जेठी हो है? ए भनेपछि त आफ्नो छोरीभन्दा पनि कान्छीलाई बिहे गरेर हिँडाएको छ यो मान्छेले।
अँ अँ त्यस्तो अपराधी छ यो एकदमै।
भनेपछि अब हामी अहिले जाँदैछौँ प्रहरी चौकी।
हजुर,
अब त्यहाँ के हुन्छ कसो हुन्छ हामी सबै जानकारी दिन्छौँ दर्शकहरूलाई, किनभने सबैजनाले खोजिराख्नु भएको छ आमाको पीडालाई देखेर होइन। म त आमालाई देखाउन चाहन्छु। जस्तो आमाको यो पीडालाई देखेपछि सबैजनाले तपाईँलाई धेरैले होइन यो छिटै भेट भइदिए हुन्थ्यो, भेटिए हुन्थ्यो भनेर कति गरिराख्नु भएको छ होइन? के भन्नुहुन्छ सबै दर्शकलाई चाहिँ?
हजुर। अब म के भन्न चाहन्छु भने अब यो पनि भिडियोहरू हेर्नुहुन्छ होला तपाईँहरूले, के अरे साथ दिनु होला, सपोर्ट गरिदिनु होला होइन। भिडियो हेरेर चाहिँ अब कहाँनिर छ यदि भेटाउनु भयो भने पक्रेर राखिदिनु होला, हामीलाई खबर गरिदिनु होला भन्न चाहन्छु।
हस् त, अब के हुन्छ हामी हरेक अपडेट दिन्छौँ। यहाँ प्रहरी चौकीमा थानामा आइसकेका छौँ हामी र अब हामी थाना चौकी जान्छौँ। त्यसपछि के हुन्छ, कहाँ छन् यिनीहरू, कसरी भेट हुन्छ अथवा के के हुन्छ, सबै कुराहरू तपाईँहरूमा जानकारी हामी दिनेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ।
हामी फेरि पनि अहिले यहाँ जहाँ मित्रलाल बस्नुभएको थियो त्यो घरमा फेरि अहिले हामी यहाँ जाँदैछौँ। पहिले हामी एउटा पुलिस थाना स्टेसन गयौँ भने त्यहाँबाट फेरि अर्को ठाउँमा हामीलाई पठाउनु भयो र हामी फेरि अहिले अगाडि प्रहरीको गाडी अगाडि छ भने हामी फेरि पछाडि पछाडि फेरि त्यहाँ एकचोटि फेरि बुझ्नको लागि हामी त्यहाँ अहिले जाँदैछौँ। यतिखेर तपाईँहरू कहाँबाट हेरिराख्नु भएछ हामीहरूलाई कमेन्ट गर्नु होला। तपाईँहरूले हामी तपाईँहरूलाई केही जानकारी तपाईँहरूलाई दिँदै गर्नेछौँ। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष, किनभने यहाँ
मान्छेहरू चाहिँ जाँदो रहेछन्।
जाँदैछ।
हामीले सोचे भन्दा पनि धेरै उहाँहरूबाट हामीले सहयोग पाएका छौँ। हाम्रो साथमा अगाडि पछाडि अनि हरेक ठाउँमा जानको लागि हामीहरूलाई उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि विशेष यस ठाउँमा रहनुभएको जति पनि हामीलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनी हरेकलाई विशेष यसै भिडियो मार्फत धन्यवाद पनि दिन चाहन्छु।
गाडी आयो।
गरौँ तर चौकी
सोधपुछ गर्ने जसरी हुन्छ पत्ता लगाउने भन्ने हिसाबमै जानुभयो उहाँहरू।
जसरी भए पत्ता लगाउने नै हिसाबले जानुभएको छ।
र अब के हुन्छ त्यो हामी जानकारी पनि दिन्छौँ। हामी गइ नै रहेछौँ अहिले, त्यो ठाउँमा फेरि जान्छौँ। कुमार सर, जस्तो हाम्रो अहिलेको के भयो कुरो?
हजुर हजुर। यो प्रशासनले पनि हामीलाई पोजिटिभली लिनुभयो।
हजुर
अब प्रशासनले उहाँहरूलाई चाहिँ अब यो वेस्ट बङ्गालभरि कहीँ पनि गए पनि छोड्दिनँ, भेटिन्छ भनेर नै आश्वासन दिनुभएको छ। उहाँहरूलाई अब कुनै हालतमा पनि उहाँहरू प्रशासनले उहाँहरूलाई चाहिँ छोड्दैन। र अहिले हामीलाई सहयोगको लागि अगाडि अगाडि प्रहरीको भेन छ, हामी पछि पछि जाँदैछौँ।
हजुर,
हामी एकदम विश्वस्त छौँ, यहाँको प्रहरीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। हामी खुसी छौँ जो सबैले सहयोग गर्नुभएको छ त्यसमा, र प्रशासनले पनि एकदम हामीलाई फुल्ली सहयोग गर्नुभएको छ। उहाँहरू बाँचेर जाने ठाउँ साह्रै कतै छ जस्तो मलाई लाग्दैन। अब चाहिँ
जसरी भए पनि अब सम्पर्कमा आउनु पर्यो भन्ने कुरा हो।
जसरी भए पनि सम्पर्कमा आउनु पर्यो। हामी उनीहरूलाई अहिले पनि भन्छौँ, हामी अझै पनि कुनै केही लफडा चाहँदैनौँ, हामीसँग सुरक्षित सम्पर्कमा आउनु पर्यो। अझै नेपालै आए पनि हुन्छ, हामी नेपालमा आफ्नो देशमा आफ्नो कानुन छ, कुनै किसिमको त्यस्तो अप्ठ्यारो नहोला। उहाँले चाहिँ वार्ड अध्यक्षजीले नि भनिसक्नु भएछ, हामी सबैसँग समन्वय गरेर नगरसँग समन्वय गरेर पनि हामी बातचित गर्न सक्छौँ, त्यस्तो केही अप्ठ्यारो हुँदैन। तर आउनु पर्यो, फेस हुनु पर्यो, हाम्रो भनाइ त्यति मात्रै हो। र अहिले विश्व एउटा मोबाइलमा छ, कहाँसम्म भाग्ने कति भाग्ने भन्ने कुरा हो, त्यो उहाँहरूले मनन गर्ने कुरा हो।
हजुर, म त जहीँ गए पनि नेपाली छँदैछन्, देखिहाल्छन्, भनिहाल्छन् हामीलाई।
नेपाली छँदैछन्,
तर अनि उहाँहरूलाई नभेटुन्जेली चाहिँ जति भए पनि यसरी नै हिँडी नै रहने, खोजी नै रहने।
हामी हिँडी नै बस्छौँ, यहाँ खोजी नै रहन्छौँ हामी। अब यहाँ अब कति दिन हो हाम्रो बसाइ, अठटुङ्गो छैन, हामी बसी नै रहन्छौँ, खोजी नै रहन्छौँ हामी। यो किनभने हामीलाई एउटा पीडा छ परिवारलाई, सबै परिवार चिन्तित छौँ, पीडित छौँ हामी, त्यही भएर हामी खोजी नै रहन्छौँ।
नेपाल पुलिसले चाहिँ के भनेको छ?
नेपाल पुलिसले हामीलाई फुल सपोर्टहरू दिनुभएको छ, हामीलाई चिठीहरू लेखिदिनु भएको थियो, त्यही चिठी अनुसारै अहिले माइती नेपालले नेपाल प्रहरीले चिठी लेखेको हुनाले नै अहिले हामीलाई साथ सपोर्ट हुँदैछ यहाँ। र उहाँहरूले पनि अब खोजिरहनुहुन्छ कति बेर
जस्तै इन्डियन पुलिसका अनुसार त इन्डियाको जुनसुकै ठाउँमा भए पनि हामी जसरी पनि पत्ता लगाएर खोज्छौँ भन्दै हुनुहुन्थ्यो होइन?
जसरी पनि पत्ता लगाउँछौँ। हजुर, अब नेपालले चिठी लेखिदिनु भएको छ उहाँहरूलाई, हामीले सबैतिरबाट ल्याइसकेका छौँ, माइती नेपालबाट जति पनि आउने निकायबाट चिठीहरू ल्याएका छौँ, त्यही यसमै विश्वस्त छौँ।
त्यो
अब यहाँको प्रहरीले चुप लागेर बस्नुहुन्न। अब मलाई लाग्छ आजदेखि सबै लोकेसनहरू हुन्छ र खोज तलासहरू हुन्छ। अब इन्क्वायरीको लागि जानुहुँदैछ, अब लगभग लगभग मलाई लाग्छ भेटिन्छ।
अहिले के हुन्छ पनि त्यो हामी देखाउँछौँ। सम्भवतः अब प्रहरी प्रशासनलाई उहाँहरूको वर्दी अनुसारले हामीले खिचेर देखाउन मिल्दैन होला, तर पनि के हुन्छ भन्ने हिसाबको चाहिँ सबै कुराहरू तपाईँहरूमा जानकारी दिन्छौँ। त्यो विषयको पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, त्यो पनि हामी यही भिडियोमा राख्छौँ। त्यहाँ हामीले खिच्न मिल्यो, उहाँहरूले अथोरिटी दिनुभयो भने उहाँहरूले भनेका कुराहरू प्रहरी प्रशासनले त्यो घरमा के भन्नुहुन्छ अथवा उहाँहरूलाई फोनमा के भन्नुहुन्छ सबै तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। यदि उहाँहरूले चाहिँ हाम्रो वर्दीमा मिल्दैन देखाउन भन्नुभयो यदि भने चाहिँ हामीले तपाईँहरूलाई उहाँहरूले गरेका क्रियाकलापको चाहिँ उहाँहरूले गरेका कुराहरूको चाहिँ हामी पूर्ण रूपमा जानकारी पनि दिन्छौँ। यता हुनुहुन्छ ठुलो मम्मी होइन तपाईँ नानीको?
हजुर,
जस्तो अहिले प्रहरी प्रशासनले गरेका कुराकानीहरू देख्दाखेरि तपाईँलाई अहिले चाहिँ कस्तो लाग्दैछ? भेटिएला अथवा के होला कसो होला?
भेटिन्छ जस्तो लागिरहेको छ।
प्रहरीले के के चाहिँ भन्नुभयो त अहिले?
चित्त बुझ्यो, खोज्छौँ हामी
प्रहरीले अब खोज्छौँ भन्नुभएको छ, सहयोग गर्छौँ भनेर भन्नुभएको छ।
अब नेपाल प्रहरीले पनि फुल सपोर्ट गरेको छ भनेपछि इन्डियाको जुनसुकै ठाउँमा गएर लुके पनि इन्डियन प्रहरीले पनि अब खोज्ने भएको छ है।
हजुर,
अहिले प्रहरी पनि आउनु पनि भएको छ यसरी होइन, आउँदै हुनुहुन्छ।
प्रहरीहरू पनि आउनु भएको छ हामीसँगै।
अब मित्रलालजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ सर्लक्क नेपाल आउँदाखेरि जित्नुहुन्छ यो।
समन्वय गरेर नेपालको कानुनअनुसार गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब उहाँका सबै अब आफूले गरेका गल्ती कर्तुतहरू आफूलाई थाहा छ र कति दिन भाग्ने हो, जति टाढा भाग्यो, जति उहाँ डराएर भाग्यो उहाँ त उहाँलाई अप्ठ्यारो हुनुहुन्छ। बरु परिवारसँग सल्लाह गरेर हामीसँग समन्वय गरेर अहिले पनि बिग्रेको केही छैन। र यो मर्ने मार्ने अनि नछुट्ने भन्ने यी कथाहरू भनेका पुराना हुन्। हाम्रो बालाका नानी छन्। अहिले पनि उहाँले चाहनुभयो भने भोलितिर हामीलाई फोन गरेर चाहिँ यहाँ आऊ लिन भन्नुभयो भने हामी सरक्क भान्जी लिएर जान्छौँ। उहाँलाई कुनै किसिमको हामीबाट मुद्दा मामलो पनि हुने छैन, कुनै किसिमको लफडाहरू गर्दैनौँ हामी। तर यही खालको एक्टिभिटिज रहिरह्यो भनेदेखि हामी छोड्नेवाला पनि छौँ।
भनेपछि प्रहरी प्रशासनको गाडी अघि अघि, हामी पछि पछि, भनेपछि यो निरन्तर यात्रा उहाँहरूलाई नभेटुन्जेल जारी रहन्छ।
हामी पछि पछि अहिले यति नै रहन्छ। अब हामी कति दिन हो कहिलेसम्म हो भन्ने नै छैन, हामी यसरी नै खोजिरहन्छौँ।
जति दिन भए पनि खोजेर पत्ता लाएरै मात्रै जाने भनेरै आउनुभएको तपाईँहरू।
लारै हजुर
भनेपछि भेटिएन ओरेन भने फर्किने नेपाल निराश भएर भन्ने छैन।
छैन छैन, हामी खोजेर हेर्न। आज हामी यसरी नै हो खोज्ने।
भनेपछि प्रहरीले पनि एकदम साथ दिएको छ।
हामी साथ दिएको छ, अगाडि अगाडि प्रहरी भेन छ।
अब यो कुरो सुनिरहँदा मित्रलालजी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ आफै सम्पर्कमा चाहिँ आइदिनु भयो भने अझै उत्तम हुने रहेछ। र हाम्रो यता हाम्रो सर हुनुहुन्छ, गाडी चलाइराख्नु भएको छ, उहाँले हामीलाई दिउँसोदेखि नै यति धेरै बिहानदेखि नै सहयोग गर्नुभएको छ। अब उहाँले निरन्तर म जे पर्छ म सहयोग गरिदिन्छु, मतलब छैन, यसरी आमा रोइरहेको देख्दा मैले गर्नेसम्म पनि गर्छु भनिराख्नु भएको छ। जस्तो तपाईँ के भन्नुहुन्छ, उता हेर्दै भए पनि यता नहेरी भए पनि बोल्दा मात्रै हुन्छ।
हजुर, म त अब तपाईँहरूलाई फुल सपोर्ट दिन्छु नि। अब त्यो भने आफ्नो नेपाली चेलीबेटी हराएकोमा होइन।
हजुर
अब यस्तो छ कि यो केसमा चाहिँ लिएर म तपाईँहरूलाई धेरै सपोर्ट गर्छु, किनभने हाम्रो चेलीबेटी हो, एउटा नराम्रो काम गराएको काममा चाहिँ अब यस्तोमा राम्रो हो नि, किनभने सहयोग गर्नु धेरै ठुलो उपकार हो।
हजुर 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 हजुर
अब तपाईँहरू पर नेपालको, म पर इन्डियाको, म धेरै अलिकति जान्दछु भनेर तपाईँहरूलाई पनि जानकारी दिनु। अब जाँदैछु हामी अहिले पुलिस प्रशासन लिएर, के भन्छ पुलिस प्रशासनले, अब पुलिस प्रशासनको विषयले लिएर अब हामी त्यही स्टेप लिएर चल्छौँ।
हो हजुर।
अब भएन भने पनि भएन, मान्छे लगाएर भए पनि हामी खोजिकिन चाहिँ गर्छौँ पुरै।
भनेपछि यो त्यत्तिकै तपाईँ पनि लागि परेरै गर्नुहुन्छ, त्यत्तिकै छोड्नेतिर तपाईँ हुनुहुन्न।
हजुर, हुँदैन, म पनि लागि नै परिहाल्छु यसमा।
भनेपछि यत्रो दिनभरि पनि साथ सपोर्ट गर्नुभएको छ होइन, अझै पनि गर्दै हुनुहुन्छ।
हजुर,
ठिक छ, अब के हुन्छ कसो हुन्छ, अब कसो गरिन्छ, भेटिएला नभेटिएला, प्रहरी प्रशासनले अहिले अब के भन्ला, सबै कुराहरू देखाउन मिल्ने नमिल्ने तपाईँहरूलाई अब प्रहरी प्रशासनकै हामीले खिच्न मिल्ने नमिल्ने के छ उहाँहरूसँग सोध्छौँ। यदि मिल्यो भने त्यो खिचेर देखाउँछौँ पनि, यदि मिलेन भनेदेखि चाहिँ प्रहरी प्रशासनले अहिले के गर्नुभयो अथवा के के भयो भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा देखाउँछौँ। तपाईँहरू हेर्दै गर्नुहोला भन्दै अहिलेको लागि बिदा चाहन्छु।
यताबाट।